नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि नयाँ श्रृङ्खलाका साथ हामी उपस्थित भइसकेका छौँ। सधैँ जस्तै कार्यक्रमको दुई प्रहर रहने जानकारी गराउँछु। पहिलो प्रहरमा आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू हुनेछन् भने बाँकी रहेको लगभग 45 मिनट विभिन्न पत्र पत्रिकामा छापिएको शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित हुनेछौँ भने कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि अन्तिममा समेट्ने कोसिस गर्नेछौँ भन्दै संस्थै सुरु गर्छु आजको लागि आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरूतर्फ।
नमस्कार नमस्कार सबैजना नमस्कार, सबैलाई स्वागत गर्दछु। अब यो हप्ताको अन्तिम कार्यक्रम सायद हो कि क्या आजको नि राजु सरले केही भन्नु भएन, तिहार अगाडिको अन्तिम कार्यक्रम पनि हुनसक्छ कि के हो थाहा भएन है त। अब आज म कार्यक्रम सुरु गर्दछु। आजबाट विधिवत रूपमा यमपञ्चक तिहार सुरु भयो। आज मिति 2081 साल कार्तिकको 14 गते बुधबार, तदनुसार अक्टोबर 30 2024। आज अक्टोबर महिनाको अन्तिम दिन पनि हो कि क्या हो। आज कार्तिक कृष्ण त्रयोदशी, सूर्योदय आज बिहान 6:13 7 भयो भने सूर्यास्त साँझ 5:21 21 हुनेछ। आजको दिन 11 घण्टा 8 मिनटको रहनेछ। आज नक्षत्र हस्ता परेको छ, करण बणिज योग वैतिथि परेको छ। चन्द्रमा 4:08 12 सेकेन्ड 52 सेकेन्डमा उदय भने चन्द्रमा भरे बेलुका 4:05 14 अस्त हुनेछन्। चन्द्रमा आज कन्या राशिमा विचरण गरेको अवस्था छ। आजको लाभ बार बेलाको समय 6:13 7 सेकेन्डदेखि 7:36 28 सेकेन्डसम्म रहेको छ भने अमृत बार बेलाको समय 7:36 38 सेकेन्डदेखि 9:10 सेकेन्डसम्म रहेको छ। त्यस्तै 9:10 सेकेन्डदेखि 10:23 42 सेकेन्डसम्म काल बार बेला रहेको छ। आज काग तिहार तथा धन्वन्तरी जयन्ती, यसको बारेमा पढ्नै पर्छ। अब राजु सरलाई आज एससीबीको बोनसको बारेमा समाचार पढ्न आतुर होला, त्यही पनि म यो पढेर सुनाउने छु। कागको बारेमा प्रसिद्ध संस्कृत श्लोक रहेछ एउटा, काक आयाते काकान याचको न तु याचकम भन्ने रहेछ। अर्थात् भोजन फेला पार्ने बित्तिकै प्रसन्न मनले कागले आफ्नो साथीहरूलाई पनि सँगै खाना निम्तो दिन्छ, तर मानिसहरूको हकमा चाहिँ उनीहरू स्वार्थी हुन्छन्, एक्लै एक्लै हँसुर्छन् भन्ने कुरो आयो। सन्देश या पाहुना आउने जनाउका रूपमा नेपाली समाजमा लिने चलन अझै पनि छ। कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पंक्षीका रूपमा लिइन्छ। धर्मशास्त्रहरू अनुसार नरक लोकका अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने गरेको मान्यता छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउन लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको अनुभूति अहिले पनि जनश्रुति अहिले पनि रहेको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गरिन्छ। आजको दिन कागलाई पूजा आजा नगरेर खाना नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाई घरमा बनेका खाद्यान्न परिकार खान दिइन्छ। आज काग तिहारकै दिन समुद्र मन्थनका बेला उत्पत्ति भएका आयुर्वेदका प्रवर्तक धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी दिवस पनि मनाइने गरिन्छ। आज यमदीपदान गर्नाले यमराजको यातनाबाट मुक्त हुने अर्को धार्मिक जनविश्वास पनि रहेको छ। यमदीपदान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धार्मिक विधि रहेको छ। सेलरोटीको कथा, सेलरोटीको तिहारको कथा। सेलरोटीको मिठास अनि दियोको प्रकाशका साथै देउसी अनि भैलोका सङ्गीतहरू गुन्जायमान यस पर्वको हर्षोल्लास अद्भुत छ। काग, कुकुर, गाई, गोरु र दाजुभाइको पूजा क्रमैसँग यमपञ्चकका 5 दिनमा गरिने यस तिहार पर्व मनाइनेका बारेमा धेरै किंवदन्तीहरू पाइन्छन्, जसमध्ये एकदमै प्रचलित कथा जसमा यम र उनकी बहिनीको प्रसङ्ग यहाँ प्रस्तुत गर्न जाँदैछौँ। मृत्युका देवता यम आफ्नी बहिनी यमुनासँग धेरै समयदेखि भेट्न पाएका थिएनन्।
यमुनालाई आफ्नो दाजुसँग भेट्ने धेरै इच्छा भएर विभिन्न माध्यम मार्फत दाजुलाई भेट्न आउने निम्तो पठाइन्। उनले यम समक्ष सुरुमा काग अनि कुकुर, गाई अनि अन्त्यमा आफै गएर दाजुलाई भेटेको प्रसङ्ग छ। दाजुलाई भेटेपछि उनले दाजुलाई टीका फुलमालाले पूजा गरी रङ्गीन टीका निधारमा लगाएकी थिइन्। तोरीको तेलले दाजु वरिपरि रेखा कोरेर मखमली फुलको र दुबोको माला लगाइदिई पूजा गर्दै भाइटीका लगाएकी थिइन्। त्यही क्रमलाई यमपञ्चकको पाँचौं दिनमा भाइटीका लगाएपछि तिहारको विधिवत अन्त्य हुने गर्दछ। काग तिहारमा बिहानैदेखि कागको पूजा गरिन्छ। घर बाहिर विभिन्न खानेकुराहरू पात या धुना टपरीमा कागका लागि भनेर राखिन्छ र वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर अनि भाग्यका कुराहरू मात्र ल्याओस् भनेर कामना पनि गरिन्छ। घर घरमा झिलिमिलीद्वारा बनाएका साँझमा दीप प्रज्वलन गरिन्छ। विभिन्न प्रकारका पटकाहरू पड्काउने चलनका साथै तराईमा सन्ठी अर्थात् जुटको भित्र पट्टिको हलुका लट्ठीहरूको मुठालाई बालेर खेतमा गएर हुक्का खेल्ने चलन छ। रमाइलोको यो माहौलमा सजग र सुरक्षित रहन पनि एकदम जरुरी छ। अर्कोतर्फ अब गाउँघरमा उत्साहित मान्छेहरूले उल्लासपूर्वक तिहारमा देउसी या भैलो कहाँ खेल्ने, को खेल्ने अनि के गीत अथवा नृत्य प्रदर्शन गर्ने, कसले भट्ट्याउने आदि तयारी सुरु भइसक्यो होला। ल है, सबैलाई शुभकामना, यो तिहार उल्लासपूर्ण रहोस्। हामी सबैको आँगनीमा सदा सर्वदा कागले हर्ष र उत्साहको सुसमाचारहरू ल्याइरहोस्। शुभकामना। अब धन्वन्तरी जयन्तीको कुरो आयो। वन जङ्गलमा पाइने जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा आज देशभर विविध कार्यक्रम गरी धन्वन्तरी जयन्ती मनाइँदैछ। देवताहरूको चिकित्सक भनौँ या आयुर्वेदका भगवान धन्वन्तरीको आज जन्म जयन्ती हो। हामी सबैले आयुर्वेदिक औषधिहरूको बारेमा त सुनेकै छौँ। आयुर्वेदिक चिकित्सा पद्धति संसारकै सबैभन्दा पुरानो चिकित्सा पद्धति हो, तर अहिलेसम्म यसको प्रभाव थोरै पनि कम भएको छैन। यिनै भगवान धन्वन्तरीको मानवतालाई अनुपम then हो आयुर्वेद भन्ने कुरो आयो। आजकै दिन अर्थात् कार्तिक कृष्ण पक्षको त्रयोदशीको दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत, शङ्ख, चक्र र जडीबुटीका साथ प्रकट हुनुभएको धार्मिक कथन छ। आयुर्वेद आयु र वेद गरी दुई शब्द मिलेर बनेको छ। आयुर्वेद भन्नाले आयुको ज्ञान भनेर बुझिन्छ। आयुर्वेद चिकित्सासँग सम्बन्धित सबैले आजको दिनलाई विशेष महत्वका साथ मनाउने गर्दछन् भन्ने कुरो गर्दै यो आजको विशेष दिन परिस्थितिको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। म अब के गरौँ, समाचारका शीर्षकहरू पढौँ कि राजु सर तयारी हुनुहुन्छ भने म सिधै राशिफलतर्फ जान चाहन्छु भन्दै केही समाचारका शीर्षक त म लिनु नै पर्ने हुन्छ। खेलकुदका केही समाचारहरू म लिन्छु। प्रधानमन्त्री ओली नेपाल र बङ्गलादेश बीचको फाइनल खेल हेर्न रङ्गशाला जाने, यी नगए हुन्थ्यो, यी नगएदेखि जित्थ्यो होला भन्ने लाग्छ आफूलाई चाहिँ। अब अर्को के छ, नेपाल पहिलो साफ उपाधि जित्ने तर्खरमा भन्ने कुरो आयो, रेडी छु भन्ने कुरो पनि आयो, ठिक छ। विश्वकप क्रिकेट लिग नेपालसँग स्कटल्यान्ड 5 विकेटले पराजित, ल यो पनि राम्रो कुरो आएछ। साफ महिला च्याम्पियनसिप उपाधिका लागि नेपाल र बङ्गलादेश खेल्दै नेपालबाट पहिलोपल्ट उपाधि जित्ने मौका छ। हामी नेपाली चेलीहरूलाई सबैले बधाई दिउँ। काठमाडौँमा हुनुहुने साथीहरू रङ्गशालामा गएर नेपाली खेलाडीहरूको हौसला बढाउने काम गरौँ भन्ने अनुरोध पनि गर्न चाहे। धेरै समाचारहरू छन् आज यो विषयलाई लिएर। साफ महिला फाइनलको टिकट बिक्रीको नयाँ व्यवस्था, अनलाइन किन्न नपाइने भनेर अस्ति बन्द गरेको थियो, फेरि जावला खेल कता कताबाट 8 बजेदेखि खुल्ने भन्ने कुरो आएको छ। नेप्से 46 अङ्कले बढ्यो, 6 अर्बको कारोबार भन्ने कुरो आयो। यो मैले खासै समाचार पढेको होइन। स्ट्यान्डर्ड चार्टरको 80-81 को लाभांश गएको 6 वर्ष मध्ये धेरै 105.26% दिएको इतिहास भन्ने कुरो पनि आएछ। देशभर धन्वन्तरी जयन्ती मनाइँदै आयुर्वेद चिकित्सा क्षेत्रका लागि आज विशेष दिन भन्ने कुरो आयो। यो चाहिँ म राशिफल खोज्न जाँदा भेटेका समाचारहरू पढेको मात्रै है सरहरू भन्दै राशिफल आज खोइ कता गयो त, गुरु आज कता जानुभयो? राशिफल मैले भेटेँ बल्ल बल्ल। आजको राशिफल यस प्रकार रहेको छ। यहाँहरूको पेसा, व्यवसाय र कारोबार कस्तो रहला त म राशिफल मेष राशिबाट पढेर सुनाउने प्रयास गर्दैछु। तर खुल्न चाहिँ आजकल साह्रै धेरै बेर लाग्छ, यो के कारण हो बुझ्न बडा गाह्रो भएको छ मलाई, अझै पनि खुलिसकेको छैन। ल बल्ल खुल्यो। ल आज कार्तिक 14 गते तपाईँको पेसा, व्यवसाय र शेयर कारोबार कस्तो रहला त सुरु गरौँ आज मेष राशिबाट। मेष राशि माया प्रेममा असमझदारी उत्पन्न हुनेछ। विगतका घटनाक्रमहरूप्रति आफ्नो मनमा पश्चातापका क्रम आउनेछ। परिवारमा अशान्तिको वातावरण र झैझगडा हुनेछ। पेसागत जीवन मध्यम खालको हुनेछ भने आर्थिक सन्तुलन भने कायम हुन कठिन देखिन्छ। शेयर बजारबाट भने फाइदा मिल्ने छैन भन्ने कुरो आयो। यो मेष राशिको कहिल्यै पनि राम्रो हुँदैन, के कुरा हो यो? मेष राशिका लगानीकर्ताहरूले चाहिँ राम्रैसँगले जब गर्नुपर्ने अवस्था देखियो। वृष राशि रोकिएका काम सुल्झनेछ, आकस्मिक लाभ प्राप्त हुनेछ, आँटेका कामहरू पुरा हुने वातावरण बन्दै जानेछ, पेसागत जीवनमा सफलता हात पर्नेछ, आर्थिक लाभ पनि प्राप्त हुनेछ, परिवारका सदस्यहरू बीच भने तनावको वातावरण आउनेछ, शेयर बजारमा भने लाभ मिल्ने देखिन्छ भन्ने कुरो आयो। हिजो 4-5वटा कम्पनीमा सर्किट लागेको छन्, आज बेच्नुपर्छ, लाभ त भइहाल्छ। मिथुन राशि आँट र भरोसामा कमी आउने देखिन्छ, अरूले मनोबल कमजोर भएको व्यक्तिका रूपमा लिनेछन्, पेसागत जीवन औसत रहेको छ, आर्थिक अवस्था पनि औसत रूपमा अघि बढेको छ, शेयर बजारबाट भने खासै लाभ मिल्ने देखिएको छैन। राजु सर मेरो फोन आयो, मैले बोलेको सुनिएको छ कि छैन?
सुनिएको छ, सुनिएको छ।
कर्कट राशितर्फ जान चाहन्छु। मलाई फोनले धेरै डिस्टर्ब गर्ने भयो। अब अहिले भाग्यको साथ रहेकाले परिस्थितिमा सहजता आउनेछ, मेहनत अनुसारको फल प्राप्त हुनेछ, दाम्पत्य जीवनमा मधुरताका क्रम छाउनेछन्, सामाजिक काममा सहभागी हुने र समाजबाट पनि सम्मान प्राप्त हुनेछ। शेयर बजारबाट खासै लाभ मिल्ने, शेयर बजारबाट लाभ मिल्ने देखिएको छ। सिंह राशि विश्वास गरेका व्यक्तिबाट नै धोकाको चुनौती रहेकाले सतर्क रहनुहोला। भोलिको प्रभावकारितामा कमी आउनेछ, जसले गर्दा अरूले कम विश्वास गर्नेछन्। पैतृक सम्पत्तिको विषयलाई लिएर परिवारमा तनाव छाउनेछ। शेयर बजारबाट भने सोचे जस्तो लाभ हुने देखिएको छैन। कन्या राशि निरन्तरताको नराम्रा सपनाका कारण दिनमा पनि तनाव उत्पन्न हुनेछ, मनमा उदासीनता धेरै आउनेछ, पेसाप्रतिको दृढतामा थोरै कमी आउनेछ, दाम्पत्य जीवनमा पनि तनावको अवस्था आउने भएकाले शान्त भावले रहने कोसिस गर्नुहोला। शेयर बजारबाट भने आंशिक फाइदा मिल्ने देखिएको छ। तुला राशि मनोबल उच्च भएको व्यक्तित्व बनिनेछ, आँटिलो खालको काममा हात हाल्न मन लाग्नेछ, अरूको नजरमा घमण्डी खालको व्यक्तित्व हुने भएकाले यस विषयमा सचेत रही नरम रहँदा राम्रो हुने देखिन्छ, आर्थिक फाइदा पनि मिल्ने देखिन्छ। शेयर बजारबाट भने फाइदा मिल्ने कुरो आयो। वृश्चिक राशि वैदेशिक यात्रामा जाने विषयमा सकारात्मक मोड आउनेछ, पेसागत जीवनमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने मौका मिल्नेछ, साथीभाइको सहयोगले नयाँ सम्भावनाका क्षेत्रमा हात हाल्ने अवसर पनि मिल्नेछ, आर्थिक लाभ धेरै नभए पनि केही सकारात्मक अवस्था रहनेछ। शेयर बजारबाट पनि फाइदै फाइदा मिल्ने देखिएको छ आज वृश्चिक राशिका लगानीकर्ताहरूको लागि। धनु राशि आफ्नाले नै विश्वासघात गर्ने चुनौती रहेको छ, पेसागत जीवनमा बढी वाद विवाद हुने र कारवाहीको चुनौती छ, सचेत रहनुहोला। जीवनसाथीको बीचमा पनि अनावश्यक वाद विवादपूर्ण वातावरण रहनेछ, पेसागत जीवनमा तनावको अवस्था आउनेछ, शेयर बजारबाट लाभ हुने छैन। मकर राशि यात्रा गर्नुपर्ने हुन्छ, शैक्षिक क्षेत्रमा चाहिँ उन्नति हुने देखिन्छ, बौद्धिक स्तरको व्यक्तित्वको छवि हुने देखिन्छ, पेसागत जीवन औसत खालको रहेको छ भने आर्थिक क्षेत्र पनि औसत नै हुने देखिन्छ, प्रेममा सफलता मिल्नेछ, शेयर बजारबाट भने फाइदा मिल्ने देखिएको छ। कुम्भ राशि उत्साह र उमङ्गको लहर मनमा छाउनेछ, बोलीको प्रभाव वृद्धि हुने हुँदा अरूले छिट्टै विश्वास गर्नेछन्, यात्रामा भने केही असहजता भोग्नुपर्ने देखिएको छ, पेसागत जीवन औसत खालको रहनेछ, आर्थिक सन्तुलन भने कायम रहनेछ, शेयर बजारबाट भने लाभ मिल्ने देखिएको छैन। मीन राशि आशावादी सोच हुनेछ, मेहनत गर्ने विषयमा लगाव बढ्नेछ, तर परिणामहरू भने तत्काल देखिन ढिलाइ हुने देखिन्छ। पेसागत जीवन मध्यम खालको रहेको छ, आर्थिक अवस्था पनि मध्यम अवस्थामै अघि बढ्ने देखिन्छ, शेयर बजारबाट भने आंशिक लाभ नै हुने देखिएको छ भन्ने कुरो र गर्दै आज के हो राजु सर, यो अन्तिम कार्यक्रम हो कि होइन? सबैलाई दीपावलीको शुभ दीपावलीको शुभकामना सहित मैले मेरो कुरा यहीँ अन्त्य गरेँ। मलाई बाहिर निस्किन पनि हतार भइसकेको छ भन्दै यहाँहरूलाई धन्यवाद। खोइ राजु सरको ब्लिङ्क भएन, के कुरा हो?
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई यल्लो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। तिहार अगाडिको कार्यक्रम अन्तिम हो कि होइन भनेर सोध्दै हुनुहुन्थ्यो, मैले अघि भन्न छुटाएछु। भोलिबाट ठ्याक्कै सरकारी बिदा पनि छ र हाम्रो शेयर कारोबार पनि छैन र आज अन्तिम कारोबार दिन पनि हो तिहार अगाडिको। त्यस कारणले गर्दा तिहार पछि फेरि हामी भेटौँला, त्यसका लागि मैले कार्यक्रमको अन्तिमतिर जानकारी गराउँछु भनेर भनेको थिएँ। कार्यक्रमको पहिलो प्रहरको रूपमा आज हामीले आजको दिन राशिफल पञ्चाङ्ग लगायतका समाचारका केही शीर्षकहरू पढ्यौँ। अब हामी सिधै लाग्छौँ विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीति अनि चाडबाड सम्बन्धी खबरबाट। सुरुमा खबर लिन्छु काग सम्बन्धी 9 रोचक तथ्य भनेर भनिएको छ। काग बुद्धिमान चरा हो। 120 भन्दा बढी प्रकारका चराको प्रजातिमा काग सबैभन्दा चतुर हुन्छ। तर कागलाई धेरैले गलत रूपमा लिने गरेका छन्।
काग चराको कर्भिड्स परिवारमा पर्छ। यो परिवारमा काग बाहेक पनि अन्य कैयौँ चराहरू छन्। यसमा पनि एक औँसको पुड्के जेदेखि मेक्सिकोमा मात्रै पाइने सानो चरा र 3 पाउन्ड तौल भएको साधारण कौससम्म पर्दछ। समग्रमा कोर्बिड निकै चलाक हुन्छ। आकारको अनुपातमा कोर्बिडको मस्तिष्कको आकार हुन्छ। खास गरी काग, कौवा यसमै पर्दछन्। मस्तिष्क र शरीरको आकारको अनुपात यसमा चराको होइन, बाँदरको जस्तो हुन्छ। करेन्ट बायोलोजीमा प्रकाशित एक अध्ययनका अनुसार कागको मस्तिष्क तुलनात्मक रूपमा चिम्पान्जीको जस्तै हुन्छ भनेर कागको विषयमा बयान गरिएको छ। खाना हुत्याउन चतुर तरिका अपनाउँछन् कागले भनेर भनिएको छ। आफ्नो लागि औजार पनि बनाउँछन् कागले भनेर भनिएको छ। मान्छेको बच्चा जस्तै हाराहारीमा समाधान गर्न सक्छ गुत्थी भनेर त्यो अर्को त्यसको प्रजातिको कुरा गरिएको छ। मृतक चराको अन्त्येष्टि पनि गर्छन् भनेर कागको कुरा आएको छ। काग पनि कुरा काट्छन् भनेर जसरी मान्छेले कुरा काट्छन् त्यसरी कागहरूले पनि कुरा काट्छन् भनेर भनिएको छ। उनीहरूको आफ्नै भाषा हुन्छ भनेर भनिएको छ। आजीवन एउटैको भएर बस्छ काग भनेर कागले बहुविवाह गर्दैन भनेर भनिएको छ। घरमा सहयोगको रूपमा काम गर्न जवान काग घरमै बस्छन् भनेर भनिएको छ। काग बाठा हुन्छन् तर अपराजय हुन्नन् भनेर भनिएको छ। यही कागका विषयमा 9वटा रोचक तथ्यहरू यसमा समेटिएको छ, जुन कुरा मैले यो रातोपाटी.कमबाट सुरुवातमा लिएँ भन्दै सन्देश सुरु गर्छु अनलाइन खबरबाट। आजको पहिलो खबर आदिका लागि नेपाल बङ्गलादेश भिड्दै खेल हेर्न प्रधानमन्त्री पनि रङ्गशाला जाने भन्ने शीर्षकको आजको पहिलो समाचार। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिप 2024 को उपाधिको लागि आज नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदैछ। दशरथ रङ्गशालामा आज साँझ 6:30 बजे हुने फाइनल खेल हेर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली समेत जाने भएका छन्। उपाधि विजेतालाई प्रधानमन्त्री ओलीले पुरस्कार समेत वितरण गर्नेछन्। नेपालले भारतलाई पेनाल्टीमा 4-2 हराउँदै र बङ्गलादेशले भुटानलाई 7-1 हराउँदै उपाधि भिडन्तका लागि फाइनल पुगेका हुन्। नेपाल आज बलियो प्रतिद्वन्द्वी बङ्गलादेशलाई पराजित गर्दै पहिलो पटक साफ च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रिँदैछ। सन् 2010मा बङ्गलादेशबाट सुरुवात भएको साफ च्याम्पियनसिपमा नेपाल 5 पटक फाइनलमा पुगे पनि उपाधि भने जित्न सकेको छैन। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले विगतका गल्ती नदोहोर्याई फाइनल खेलको नतिजा आफ्नो पक्षमा पार्ने लक्ष्य रहेको बताउँछन्। उनले भन्छन्, यसअघिका संस्करणमा 5 पटकसम्म फाइनल खेलेर पनि हामी च्याम्पियन बन्न सकेका छैनौँ, तर यसपटक बङ्गलादेशलाई पराजित गर्दै उपाधि जित्ने गरी योजना बनाएका छौँ। प्रशिक्षक तामाङले बङ्गलादेश बलियो टोली भएको टिप्पणी गर्दै आफ्नो टोली घरेलु समर्थकको साथ भएकोले उपाधि जित्नेमा विश्वास व्यक्त गरेका छन् भनेर यो समाचारमा भनिएको छ। डेडिकेटेड र ट्रङ्क लाइन बारे एकै मन्त्री परिषदका दुई निर्णयबारे अध्ययन हुने भनेर भनिएको छ। यो खबर पनि अनलाइन खबरमै हो। डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा 27 वैशाखमा गरेको निर्णयलाई लिएर मुख्य सचिवले लेखेका दुई बेहोराका पत्रका बारेमा सरकारले अध्ययन गर्ने भएको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयन सन्दर्भमा सो दिन भएको निर्णय र लेखिएका दुई पत्रका बारेमा अध्ययन गर्न मुख्य सचिवलाई जिम्मेवारी दिएको एक मन्त्रीले नाम उल्लेख नगर्ने शर्तमा जानकारी गराउँछन्। लाल आयोगको प्रतिवेदन नै मुख्य सचिवले अध्ययन गरिरहनु भएको छ। त्यसका अतिरिक्त सो दिनको निर्णय पनि अध्ययन गरी उहाँले मन्त्री परिषदलाई जानकारी गराउनुहुनेछ। ती मन्त्रीले भने त्यही भएर आजको मन्त्री परिषद बैठकमा डेडिकेटेड ट्रङ्क लाइनका सन्दर्भमा कुनै पनि निर्णय गरिएन। प्राधिकरणले उद्योगहरूको लाइन काटेको सन्दर्भमा समस्या कसरी समाधान गर्ने भन्ने कुरा मन्त्री परिषद बैठकमा ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री दीपक खड्काले पठाएका थिए। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले लाइन काट्ने र जोड्ने विषयमा मन्त्री परिषदले निर्णय गर्ने नभई विद्युत नियमन आयोग र ऊर्जा मन्त्रालयले काम गर्नुपर्ने बताएका थिए। लाल आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा भने मुख्य सचिवले अध्ययन गरिसकेपछि निर्णय गरिने उनले जानकारी गराएका थिए। गत 27 वैशाखको मन्त्री परिषदको बैठकले गरेको निर्णय भन्दै तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालले एकै मितिका दुई बेहोराका चिठी पठाएपछि त्यो विवादित भएको थियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वको आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा मन्त्री परिषद बैठकले गरेको निर्णयमाथि नै मुख्य सचिवले लेखेको पत्र मार्फत छेडखानी गरिएको थियो भनेर सुरुवात गरिएको छ। यस्ता थिए तीनवटा बुँदा भनेर भनिएको छ। के हो डेडिकेटेड भन्ने कुरा पनि अझै यसमा थपिएको छ। यो अनलाइन खबरमा लेखिएको थियो। अब कार्तिक वैशाख 27 को अब को को तानिने हुन् हेर्नु पर्छ, हेर्नुहोस्। अब नयाँ भूमि आयोग गठन भएको रहेछ। अध्यक्षमा हरिप्रसाद रिजाल भन्ने समाचार छ। सरकारले भूमि व्यवस्थापन समस्या समाधान आयोग गठन गरेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी नयाँ आयोग गठन भएको हो भनेर भनियो। प्युठानका हरिप्रसाद रिजालको अध्यक्षतामा रहेको आयोगमा सनत कुमार कार्की, गुन्जन कुमार खड्का, अनिल कृष्ण प्रसाई, जगतबहादुर बस्नेत, टेकबहादुर शाह, गोवर्धन कोली, र आरती भण्डारी सदस्य छन्। यसअघि आयोग गठनका लागि गठन आदेश समेत मन्त्री परिषद बैठकबाट जारी भएको थियो। सोही आदेश अनुसार आयोगले काम गर्नेछ भनेर भनियो। साफ वुमन च्याम्पियनसिप नेपालले अहिले नजिते कहिले जित्ने भन्ने समाचार एउटा विश्लेषण गरिएको छ। यो अघि पनि पढियो, यसमा पनि रहेछ। नेपालले स्कटल्यान्डलाई 5 विकेटले हरायो भन्ने समाचार अर्को छ। नेपालले आइसिसी पुरुष क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय खेलमा स्कटल्यान्डलाई 5 विकेटले पराजित गरेको छ। अमेरिकाको डालस स्थित ग्रान्ड पेरी स्टेडियममा मंगलबार राति टस हारेर पहिलो ब्याटिङ गरेको स्कटल्यान्ड 41.4 ओभरमा सबै विकेट गुमाउँदै 154 रनमा समेटिएको थियो। स्कटल्यान्डलाई सस्तैमा समेट्ने क्रममा सन्दीप लामिछानेले 3 विकेट लिएका थिए। साथै करण केसी, सोमपाल कामी, गुलसन झाले 2-2 विकेट तथा अरिफ शेखले 1 विकेट लिएका थिए। स्कटल्यान्डका लागि मार्क वाटले 34 रन बनाए भने अन्य ब्याटरले उल्लेखनीय रन बनाउन सकेनन्। स्कटल्यान्डले प्रस्तुत गरेको उक्त लक्ष्य नेपालले 29.5 ओभरमा पुरा गर्यो। नेपालको जितमा अरिफ शेखले 51 रनको योगदान दिएका थिए र गुलसन झाले 25-25 रन बनाए अनि आसिफ शेखले 21 रन बनाएका थिए भनेर भनिएको छ। नेपालले जित्यो 5 विकेटले। अब फेरि जाउँ उही सहकारी बहुमान, यस्तै यस्तै गर्दै समाचार पढ्न परेको छ। स्वर्णलक्ष्मी सहकारीमाथि अनुसन्धान गर्दै प्रहरी 24 जना विरुद्ध पक्राउ पूर्जी जारी भनेर भनिएको छ। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडको प्रधान कार्यालय कालीमाटी काठमाडौँको बोर्ड देखाइएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको फाइल झिकाएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान अगाडि बढाएको छ। यसअघि प्रहरी विरुद्ध कालीमाटीमा जाहेरी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अगाडि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। परिसर स्रोतका अनुसार 24 जना विरुद्ध पक्राउ पूर्जी समेत जारी भएको छ। पक्राउ परेकाहरूको विवरण भने प्रहरीले गोप्य राखेको छ। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु राई जीवी राई हुन्। लु यताबाट पनि लास्टमा कहीँ नभई यहाँबाट पनि तान्ने कोसिस हुँदैछ भन्दै अब अर्को खबरतिर लाग्यौँ। कहीँ नछट्ने, गाह्रो छ। उपचुनावमा तीन ठुला दललाई पराजित गर्नुपर्छ भनेर भनेछन् कसले भन्दा राजेन्द्र लिङ्गदेनले। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। तीनवटै ठुला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएको, आगामी उपनिर्वाचनले निर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने उनको जिकिर छ। पार्टीको किर्तिपुर नगर कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यो उपनिर्वाचनमा राप्रपाले नजितेर कसले जित्छ त? राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई दिने, त्यही एमालेलाई दिने, त्यही माओवादीलाई भोट दिने हो? देश यत्रो बर्बाद भइसक्यो अनि यो बर्बादीमा आफै सहभागी हुने हो त भनेर उनले भनेका रहेछन्। यो कुरा अनलाइन खबरले लेखेको छ। अब शेयर बजारकै समाचारतिर लागौँ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 25.5% लाभांश घोषणा, शेयर र बोनस कति भन्ने समाचार छ। हिजोदेखि भाइरल भएको अति उत्सुकताका साथ समाचार हेरिएको समाचार हो यो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले शेयरधनीका लागि लाभांश घोषणा गरेको छ। धनतेरसका दिनकै अवसर पारेर ब्याङ्क सञ्चालक समितिको बैठकले शेयरधनीलाई कुल 25.50% लाभांश घोषणा गरेको हो। यो लाभांशमा करसहित 19% नगद र 6.5% बोनस शेयर रहेको कम्पनीले जनाएको छ। लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति तथा आगामी साधारण सभाबाट पारित भएपछि लगानीकर्ताले पाउनेछन्। ब्याङ्कले गत आर्थिक वर्ष 19% नगद लाभांश दिएको थियो। प्राय नगद लाभांशलाई नै जोड दिँदै आएको यस ब्याङ्कले यसपटक बोनस शेयर समेत प्रदान गरेको हो भनेर अनलाइन खबरमा लेखिएको छ। अब हिजोको कारोबार हेरौँ। टप 10 ब्रोकर मध्ये 7वटाबाट खरिद छ धेरै भनेर भनिएको छ। हिजोको शेयर बजारमा टप 10 ब्रोकरहरूको कारोबार हेर्छु। नासा 58बाट सबैभन्दा धेरै कारोबार 34.48 करोडको खरिदमा 32.19 करोडको बिक्री छ। इम्पेरियल 45 दोस्रो नम्बरमा छ, 29.32 करोडको खरिदमा 23.76 करोडको बिक्री छ। अनलाइन 49 हेऱ्यो भने 18.81 करोडको खरिदमा 24.24 करोडको बिक्री छ। भिजन 34 हेऱ्यो भने झन्डै 22 करोडको खरिदमा 21 करोडको हाराहारी बिक्री छ। शनि 42 हेर्दा 21.5को खरिदमा झन्डै 19 करोडको बिक्री रहेछ। डाइनामिक 44बाट हेर्दा 17 करोडको हाराहारी खरिदमा 21 करोडको हाराहारी बिक्री छ। लिन्च 41 हेऱ्यो भने 25 करोडको खरिदमा 12 करोडको बिक्री छ। आर्यतारा 57 हेर्दा 17 करोडको खरिदमा 18.5 करोडको बिक्री छ। एबिसी 17 नम्बरबाट हेऱ्यो भने झन्डै 18 करोडको खरिदमा 11 करोडको बिक्री छ। शेयर प्रो 65 हेऱ्यो भने 15.19 करोडको खरिदमा 13.62 करोडको बिक्री छ। 17 नम्बरबाट खरिद बढी देखियो, 58बाट खरिद, 45बाट खरिद, 42बाट पनि खरिद छ, 44बाट थोरै बिक्री बढी छ, 41बाट खरिद धेरै छ।
हेर्दाखेरि ट्रेडरहरू हिजो छिरेको देखिन्छ। 17 नम्बरमा त एग्रेसिभ ट्रेडर देखिन्छन्, महँगोमा किन्ने सस्तोमा बेच्ने, that's call trading भनेर भनौँ भने मुसु मुसु हाँस्दा फरक पर्दैन भन्दै अब लागौँ 20 सालका समाचारहरूतर्फ। अब 20 सालको पहिलो खबर छ, नेप्सेको चार्टमा बन्यो बुलिस माराबोजो क्यान्डल, मनी फ्लो इन्डेक्समा बजारले अपट्रेन्ड लिँदै भन्ने समाचार छ, जसमा यो नेप्सेको क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। झन्डै डब्लु डब्लु हो कि हो कि जस्तो गरेर देखाउन खोजिएको छ। अब म्याग्दी लगाइएको छ, यो चार्ट त नेप्सेकै हो नि, एमएफआई देखाइएको छ, हेर्दाखेरि नेप्सेकै हो जस्तो देखिन्छ अङ्क हेर्दाखेरि। अब जाउँ समाचारतिर। नेप्सेमा लगातार 2 दिन बढोत्तरी आएको छ। यो वृद्धिसँगै नेप्से 74.10 अङ्कले बढेको छ। यो सँगै कारोबार र भोल्युम पनि सुधार आएको छ। प्राविधिक रूपमा डेली बेसमा मध्य ब्यान्डमा सपोर्ट लिएको बजार आवरली बेसमा भने अपट्रेन्ड चलेको देखिन्छ। आवरली बेसमा नै बोलिङ्गर ब्यान्ड बजार अप्पर ब्यान्डसँग हिँड्न थालेको छ। म्याग्दी यो कहिलेको समाचार हो? अप्पर ब्यान्डसँग कहाँ हिँड्यो? ल यसलाई मैले अगाडि पढिनँ, कन्फ्युजन गरायो। अब जान्छु अर्को खबरतिर। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कद्वारा बम्पर लाभांश घोषणा भन्ने शीर्षकको समाचार रहेछ। फेरि पनि पढौँ के छ र मरेर लानु। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडले लाभांश प्रस्ताव गरेको छ। ब्याङ्कको कार्तिक 13 गते बसेको सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षका लागि लाभांश प्रस्ताव गरेको हो भनेर समाचार भनियो। यो लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भएपछि आगामी साधारण सभाबाट पारित गरेपछि वितरण गरिनेछ। एउटै कुरो कति पढ्नु है गाह्रो। नेप्सेमा दोहोरो अङ्कको बढोत्तरी पर्खर हेरेको अवस्थामा बसेका लगानीकर्ता सक्रिय भन्ने समाचार रहेछ। साताको तेस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको उछाल आएको छ। आज नेप्से परिसूचक 1.76% अर्थात् 46.69 अङ्कले बढेर 2692.05 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.76%ले बढेर 481.28 बिन्दुमा पुग्यो भन्ने कुरा रहेछ। धेरै कमाउने कम्पनीहरू, कारोबार गर्ने कम्पनी, गुमाउने कम्पनीहरूको पनि लिस्ट यो समाचारमा दिएको छ भन्दै अब सिधै लाग्छु नेपाली पैसाका समाचारहरूतर्फ। अब लागौँ नेपाली पैसाको आजको पहिलो समाचार। पहिलो समाचार छ नेरुडे मिरमिरे लघुवित्तको 67,000 किता संस्थापक सेयर बिक्रीमा सर्वसाधारण समेत खरिद गर्न मिल्ने भन्ने कुरा आएको रहेछ। यो कार्तिक 15 गतेबाट यस लघुवित्तको केन्द्रीय कार्यालय बनेपा 8 काभ्रे प्लान्चोकमा आवेदन दिनुपर्नेछ भनिएको छ। 67,159 किता संस्थापक सेयर बिक्रीमा ल्याएको छ भनेर पनि मूल्य चाहिँ यसमा उल्लेख गरिएको छैन। एनएमएल बिबिएल को कुरो हो। आज यी दुई कम्पनीको साधारण सभा बस्दै भनेर भनिएको छ। आज कार्तिक 14 गते नेप्सेमा सूचीकृत दुई कम्पनीको वार्षिक साधारण सभा बस्दैछ। यस दिन अरुण भ्याली हाइड्रो पावर र बेस्ट फाइनेन्सको साधारण सभा बस्न लागेको हो। अरुण भ्यालीले गत वर्षको नाफाबाट लगानीकर्तालाई लाभांश प्रस्ताव सभामा पेश गर्दैछ भने बेस्ट फाइनेन्सको यस सम्बन्धी कुनै पनि प्रस्ताव छैन भनेर भनिएको छ। अरुण भ्याली हाइड्रो पावरको करसहित 3% बोनस सेयर र 0.157% नगद लाभांश छ भनेर उल्लेख गरियो। अब बेस्ट फाइनेन्सको त अब के भन्नु, भनिसाध्यै छैन। सगरमाथा जलविद्युतको बोनस सेयर पाउन कहिलेसम्म बन्ने सेयर धनी भनेर भनिएको छ। एसएमजेसीको सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले 5% लाभांश घोषणा गरेको छ। यसले 4.75% बोनस सेयर र कर तिर्न 0.25% नगद लाभांश घोषणा गरेको हो। उक्त प्रस्ताव पारित गर्न यस कम्पनीले मङ्सिर 14 गते साधारण सभा बोलाएको छ। सभा स्मार्ट दरबार शङ्खपार्क काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ भनेर भनिएको छ। कार्तिक 22 गते सार्वजनिक बिदा, 23 गते शुक्रबार, 24 गते शनिबार र 25 गते सार्वजनिक बिदा परेकोले हुँदा कार्तिक 21 गतेसम्म कायम सेयर धनीले लाभांश पाउन सक्नेछन् भनेर भनिएको छ। भनेको अर्को बुधबारतिर रहेछ। क्लोज। निरन्तर घट्दैछ बेस रेट, कर्जाको ब्याज थप सस्तो हुँदै अहिले कुन ब्याङ्कको कति भनेर भनिएको छ। ब्याङ्कहरूको बेस रेट घट्दैछ र लोन पनि घट्दैछ भनेर भनिएको छ। राम्रो घटोत्तरी आएको देखिन्छ। एभरेजमा 2.62%ले घटेको रहेछ बेस रेट अफ ब्याङ्क भनेर डेटा दिएको छ नेपाली पैसामा। मार्केट 10% बाउन्स ब्याक हुँदा 36वटा स्क्रिप्ट 52 हप्ताको हाई नजिक कारोबार हुँदै कुन कुन कम्पनी हुन् यी कम्पनी भनेर डेटा दिएको छ। पछिल्लो पटक 10%ले इन्डेक्स वृद्धि हुँदा कम्पनीहरू 52 विक हाईको हाराहारी कारोबार भइरहेको छ भनेर ML, BBL, Sindhu Samaj, NLG, PHCL, SAPDBL, KBSH को सिआरओबिएल, आरएफपिएल, त्यसपछि गएर वरुण, एनएबिबिसी, त्यसपछि SFCL, SPHL, AL, BSL, BHL, ULHC, MLB, MSLB, C, MCHL, प्रिन र आइसिएफसी भनेर भनिएको छ। यी कम्पनीहरू 52 हप्ताको हाई नजिक कारोबार हुँदैछन्। मार्केट 10% मात्रै बाउन्स ब्याक हुँदा पनि भनेर भनियो। इसान चार्टर ब्याङ्कको 25.5% लाभांश घोषणा, बम्पर घोषणा भन्ने कुरो छ। यो पनि अब विगतको हिस्ट्री देखाइएको छ। 70-71मा दिएको थियो 10% बोनस, झन्डै 41.50% डिभिडेन्ड गरेर 51% दिएको रहेछ। मैले टोटल मात्रै पढ्छु। 71-72मा झन्डै 44.5% दिएको रहेछ। 72-73मा 35%, त्यसपछि 73-74मा 105.26%, 74-75मा हेऱ्यो भने 17.5% थियो, 75-76मा 22.5% थियो, 76-77मा 11.5 झन्डै 12% रहेछ, 77-78मा 13.06% भनिएको छ, 78-79मा 16.51 भनिएको छ, 79-80मा 19% भनियो भने अहिले 80-81मा 25.50 मैले टोटल डिभिडेन्ड पढेको हो। यो डिभिडेन्ड हिस्ट्री सहित नेपाली पैसाले इसान चार्टरको बोनसको विषयमा समाचार लेखेको छ। अब जाउँ समता घरेलु लघुवित्तको एफपिओमा पर्यो। मागभन्दा 27.94 गुणा बढी आवेदन भर्ने कति भनेर भनिएको छ। कस्तो छ रेटिङ भनेर पनि भनिएको छ। यो पायो भने चटनी, जसले पायो ऊ भाग्यमानी। शेयर बजारमा फेरि सकारात्मक माहौल, यसकारण नेप्सेले थप उचाइ, नयाँ उचाइ लिन सक्छ भन्ने विश्लेषण गरिएको रहेछ। यो पनि नेपाली पैसामा छ। यसपछि अर्को खबरतिर लागौँ। अराजक गतिविधि मौलाउन दिइन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अराजक तथा साम्प्रदायिक विद्वेष फैलाउने प्रयास भइरहेकोले यस्ता क्रियाकलापलाई मौलाउन नदिइने स्पष्ट पारेका छन्। मातातीर्थ स्थित सशस्त्र प्रहरी बल प्रतिष्ठानमा आज भएको सिसम 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा उनले कानुन विपरीत क्रियाकलाप हुन नदिने बताएका हुन् भनेर समाचारमा भनियो। हिमालयन एभरेस्ट इन्सुरेन्सले 5 वर्ष अघिको नगद लाभांश लिन शेयरधनीलाई बोलायो। खडखडे खेल्नेलाई त समाचार सुनाएर फाइदा छैन। यदि तपाईँ पुरानो लगानीकर्ता हुनुहुन्छ र त्यो बेलाको एलिजिबल हुनुहुन्छ भने कृपया आफ्नो नगद लाभांश लिन जानुहोला। सर्टिफिकेट हेऱ्यो भने क्यापिटलमा गएर चाङका चाङ छन्, हेर्नुहोस्, मान्छेलाई मतलब रहेनछ। त्यो मतलब नभएको मध्ये म पनि एकजना परेछु एउटा कम्पनीको। यसो कहिलेकाहीँ त्यो फाइलहरू पल्टायो भने दुईवटा भेटिन सक्छन् सर्टिफिकेट, हेर्नु होला। यो आरटिएसमा देख्दाखेरि सर्टिफिकेट देख्दा रमिता देखिन्छ, हेर्नुहोस्। अब जाउँ यो भन्दै अर्को खबरतिर। विदेशी लगानीकर्ता बाहिर भारतीय शेयर बजारमा गिरावट, अल टाइम हाईबाट सेन्सेक्स 5900 बिन्दुले घट्यो भनेर। अब के हो भन्ने कुरो त भन्नु पर्दैन, लिप इयरमा यस्तै हो। भारतीय शेयर बजारबाट विदेशी लगानीकर्ताहरू आइएफआईले लगानी झिकेपछि सूचकमा गिरावट देखिएको छ। BSE Sensex index all time हाईबाट करिब 7.5%ले घटेको छ। इन्डेक्स सन् 2024 को 26 सेप्टेम्बरमा 85,836 बिन्दुको हाई बनाएको बजारमा यो समाचार तयार पार्दै गर्दा 1:15 बजे सूचक 79,946 बिन्दुमा कारोबार हुँदैछ। यस अवधिसम्म सेन्सेक्स 5,890 बिन्दुले घटिसकेको छ भनेर यो समाचारमा भनिएको छ। लु, भारतीय शेयर बजार, नेपालको शेयर बजार के हुन्छ त भन्ने कुरो मैले भन्नु पर्दैन भन्दै अब जान्छु नेपाली पैसाको समाचार सकेर अरूतर्फ। अब आज काग तिहार हो, त्यसकारण कागकै समाचारहरू अलि धेरै छन्। मैले एक दुईटा अरू थप लिन्छु। चराहरूको डनले चिन्छ, झटारो हान्ने मान्छे गर्न सक्छ आक्रमण भनेर समीक्षा अधिकारी लेख्नु भएको छ। यो कागहरूको पनि डन हुन्छ, जसले मान्छेले जसरी झटारो हान्छन् कागलाई, त्यो मान्छेलाई चिनेर आक्रमण गर्न सक्छ भन्ने विषयमा समाचार लेखिएको छ। समय अभावले गर्दा मैले शीर्षक मात्रै पढेँ, जानकारी गराउने काम गरेँ। दिनभरि मारामारी बेलुका लुसु लुसु भन्ने समाचार हामीले हिजो देखेका थियौँ, स्ट्याटसहरू धेरै पढिएको थियो। डिपी अर्याल र सन्तोष परियारले प्रधानमन्त्री ओलीलाई भेटेर के भने भन्ने शीर्षकको तिनैजनाको फोटोसहित यो खबर सेतो पार्टीले लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। उपसभापति अर्याल र प्रमुख सचेतक परियारले सोमबार राति 8 बजेदेखि 8:45 बजेसम्म बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेटेका हुन्। प्रधानमन्त्रीलाई भेटेर पार्टीले आयोजना गरेको बालुवाटार घेराउ शान्तिपूर्ण हुनेबारे जानकारी गराएको प्रमुख सचेतक परियारले जानकारी दिएका थिए। बालुवाटार घेराउको कार्यक्रमबारे अनेक आशंका थियो। बालुवाटारको कार्यक्रममा शान्तिपूर्ण हुन्छ भनेर हामीले गृहमन्त्रीलाई भेटेर जानकारी दिने काम गर्यौं, छलफल पनि गर्यौं। मैले नै गृहमन्त्रीसँग समय मागेको थिएँ। पार्टी उपसभापति तथा आन्दोलन सञ्चालन मूल समिति संयोजक डिपी अर्यालले गृहमन्त्रीलाई नै भेटेर आन्दोलन शान्तिपूर्ण हुने, रचनात्मक हुने जानकारी गराउनु भएको थियो। त्यहाँ म जान पाइनँ, प्रधानमन्त्रीलाई पनि जानकारी गराउँ भनेर समय मागेका थियौँ। उनका अनुसार प्रधानमन्त्रीको तर्फबाट राति 8 बजे समय दिएको र बालुवाटार घेराउ सौहार्दपूर्ण हुने जानकारी गराइएको थियो। प्रधानमन्त्रीले चितवनमा आफ्नो पुतला जलाइएको बारे पनि चासो राख्नुभएको थियो। तपाईँहरूले आन्दोलनमा यस्तो भएछ नि भनेर अलिकति छेडखानी पनि भयो। यस्तो आन्दोलन गर्ने पार्टीको नीति नरहेको र पार्टीका तर्फबाट यस्ता भएका गतिविधिबारे हामीले गल्ती पनि महसुस गरेका छौँ। मङ्गलबारको कार्यक्रम अत्यन्त शान्तिपूर्ण र सृजनात्मक हुने जानकारी गराएका छौँ। यस्तै पौने घण्टा छलफल गरेर बाहिर निस्किएका हौँ। प्रधानमन्त्रीको तर्फबाट उहाँ मात्रै हुनुहुन्थ्यो, पार्टीका तर्फबाट म र डिपी मात्रै थियौँ, तर बाहिर अनेक टिका टिप्पणी भएछ भनेर दिनभरि नाराबाजी, बेलुका लुसु लुसु, बालुवाटार छिरे रासोपाका नेता खुसु खुसु भन्ने हिजो स्टाटसहरू बडो राम्रो पढ्न पाइन्थ्यो। यो खबर सेतो पार्टीमा चाहिँ हेर्नु होला। हेर्नुहोस्, मैले रेफरेन्स दिएरै पढ्छु पढ्दाखेरि। अब कागैका कुरा हेर्नुहोस्, आज धेरै चतुर कागहरू क्लबमा पनि भेटिन्छन्, त्यो मध्ये कतिजनालाई काग मान्नुहुन्छ, तर यहाँ चाहिँ एकजना कागे दाइले नारायणहिटीमा गेटमा काग सम्मेलन गर्दैछन् भनेर भनिएको छ। काग तिहारको अवसरमा बुधबार बिहान 21औं काग सम्मेलन गर्न लागि छ। विभिन्न जीवजन्तुको आवाज दुरुस्त निकाल्न सक्ने पुख्त कलाकार रमेश दुलाल कागेले उक्त सम्मेलन गर्न लागेका हुन्। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय समिति तथा ग्रिन सिटी अस्पताल वसुन्धराको सहआयोजनामा हुन लागेको सम्मेलनमा बुधबार बिहान 5:30 बजेका लागि तय भएको दुलालले बताएका थिए। उनका अनुसार नारायणहिटीको दक्षिण गेट नजिकै हुने उक्त सम्मेलनमा कागको दुरुस्त आवाज निकालेर सयौं कागलाई भेला पार्ने लक्ष्य लिएको छ। भनेपछि त अहिले बिहान 5:30 बजे भनेपछि कार्यक्रम सकिसक्यो जस्तो लाग्छ समाचार पढ्दै गर्दा। रातो पार्टीको एउटा खबर छ, हिजबुल्लाहको प्रमुखमा चुनिए नईम कसिम जो युद्धविराम चाहन्छन् भनेर रातो पार्टीले लेखेको छ। ल हेर्नुहोस्, अब आन्दोलन गर्ने र लड्ने नेता नै युद्धविराम चाहने भएपछि अब विश्व शान्ति छाउला, नभए पनि इजरायल र इरान र हिजबुल्लाहरू अलि शान्त होलान् भन्ने हामीलाई लागिरहेछ। हेर्नुहोस्, अब भोलि सहकारी ठगी प्रकरणको फेरि अर्को समाचार रातो पार्टीमा छ। रविको बयान आज लिइएन, रूपन्देही तिहारपछि लैजाने भन्ने समाचार रहेछ। कति पढ्नु है, यति पढेपछि पुग्यो, धेरै नपढौँ, भगवान्लाई गाह्रो छ। मध्यरातमा प्रधानमन्त्री ओलीले लेखे मन र मस्तिष्कको द्वन्द्व भनेर। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि निर्णय लिनुभन्दा पहिले मस्तिष्कसँग परामर्श गर्न उपयुक्त हुने बताएका छन् भनेर सुरुवात गरिएको छ। ल हेर्नुहोस्, भिडियो सन्देश पनि आएर छ, मन र मस्तिष्क भन्ने शीर्षकको केपी शर्मा ओलीको। ल अब के भन्नु, अब मन र मस्तिष्कले अस्ति त्यही पार्टी कार्यालय उद्घाटन गर्दा त्यति सोच्या भए लफडामा पर्ने थिएनन्। अभियान दैनिकतिर लाग्छु, एउटा दुःखद खबर छ। प्रतिगामी कर प्रणालीले लगानीकर्ताको आत्मविश्वास धर्मरायो भनेर भनेछ। कसले भन्दा युनिलिभर नेपालले। नेपालमा प्रतिगामी कर र खर्च कटौती नीतिको कारण लगानीकर्ताको आत्मविश्वास धर्मराएको बहुराष्ट्रिय कम्पनी युनिलिभर नेपाल लिमिटेडका अध्यक्ष देव वाजपेयीले बताएका छन्। युनिलिभर नेपाल लिमिटेड नेपालको सबैभन्दा ठूलो उत्पादनमूलक उद्योग म्यानुफ्याक्चरिङ मध्ये एक हो। हिन्दुस्तान युनिलिभरको 80% सेयर रहेको यो कम्पनी सौन्दर्य, व्यक्तिगत हेरचाह र घरायसी प्रयोगका सामानहरू बिक्री गर्ने गर्छ। कम्पनीको वार्षिक प्रतिवेदनमा रहेको वाजपेयीको वक्तव्य अनुसार उनले प्रतिगामी कर प्रणाली भनेर आयातित तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा बढी भन्सार महसुल लाग्ने गरी इन्भर्टेड ड्युटी स्ट्रक्चरलाई इङ्गित गरेका छन्। हामी सदस्यताका सहृदयका साथ नेपाल सरकारलाई अनुरोध गर्छौँ कि इन्भर्टेड ड्युटी स्ट्रक्चर विरुद्ध बलियो नीति आओस् र स्थानीय व्यवसायका लागि मैत्री भन्सार दर कायम होस्, उनले भन्छन्। प्रतिगामी कर प्रणालीले नेपालको स्थानीय अर्थतन्त्रलाई हानि गरिरहेको उनको भनाइ छ, जसले जसरी पनि उठाइ छाड्ने नीति वास्तविक व्यवसायका लागि पीडादायी भएको बताएका छन् भनेर भनिएको छ। यो सङ्घीयता नलखेटसम्म चाहिँ यस दुःख पाउने यस्तै हो, सङ्घीयतालाई चाँडै भगाउँ। विश्व ब्याङ्कद्वारा नेपाललाई 20 अर्ब ऋण भन्ने शीर्षकको कारोबार दैनिकमा समाचार छ। विश्व ब्याङ्क र नेपाल सरकारबीच ऋण सहयोग सम्बन्धी सम्झौता भएको छ। विपद सामनाको लागि विश्व ब्याङ्कले दिने भएको करिब 20 अर्ब रुपियाँ 15 करोड डलर ऋण सहयोगमा दुई पक्षबीच एक साता अघि सम्झौता भएको हो भन्ने समाचार रहेछ। धनतेरसमा सुनको असर्फी किन्ने सरसाधारणको भिड हेर्नुहोस्, हिजो लाइन त्यो लाठीचार्जै गर्नुपर्ने अवस्था आइसकेको थियो। टक्सार महाशाखा मुद्रा व्यवस्थापन विभागमा सुनको असर्फी किन्ने सरसाधारणको भिड लागेको छ। राष्ट्र ब्याङ्कको बबरमहल स्थित टक्सार महाशाखा मुद्रा व्यवस्थापन विभागमा धनतेरसमा सुनको असर्फी लिने भिड लागेको हो। धनतेरसको दिन धातु सुनका घरगहना भाँडाकुँडा किन्ने प्रचलन रहेको छ। यस्तै तिहारको लक्ष्मी पूजाको दिन पूजामा सुन चाँदीका सिक्का चढाउने चलन छ। त्यसैले टक्सार विभाग सुनको असर्फी किन्ने मानिसहरूको भिड बिहानदेखि नै लागेको हो। असर्फी किन्नको लागि बिहान 6 बजेदेखि नै लाइन लागेको थियो। कसले भन्छ नेपाली गरिब छन्, हेर्नुहोस् बिहान 6 बजे सुन किन्न लाइन। भन्दै जान्छौँ अब नयाँ पत्रिकातिर। नयाँ पत्रिका के भन्छ भन्दा विद्युत बक्यौता विवाद भनेर भनिएको छ। हुलास स्टिलले पाएन अन्तरिम आदेश, 14 करोड बक्यौता उठाउने बाटो हुलास स्टिलको खुल्यो भनेको। ल यदि भएछ, विद्युत प्राधिकरणको उप कार्यकारी निर्देशक मनोज सिलवाल भन्छन्, उच्च अदालतको आदेशसँगै प्राधिकरणलाई हुलास स्टिल इन्डस्ट्रिजबाट बक्यौता उठाउन सहज हुने देखिएको छ। यो आदेशको साङ्केतिक रूपमा ठूलो महत्त्व राख्छ भनेर मनोज सिलवालले भन्नुभएको छ। यो पनि नयाँ पत्रिकामा खबर छ। अब डेङ्गुले गर्नु गरो बलराम भैँसी पालेर भने जस्तै गरेछ। डेङ्गु सङ्क्रमितको सङ्ख्या 28,000 नाग्यो, गण्डकी प्रदेशमा मात्रै आधा आधी छन् भनेर भनिएको छ। ख्याल गरौँ है, सकिसकेका छैन। शेरबहादुर पुन भन्नुहुन्छ, अस्पतालमा समेत डेङ्गुको उपचार पारासिटामलको सेवन गरेर गर्ने भएकोले बिरामीहरूले जाँच गर्दैनन् र लक्षण देखिए समेत अस्पताल पुग्दैनन्। तर दीर्घरोगी र अन्य रोगले कमजोर भएका व्यक्तिहरूलाई यसले गम्भीर असर निम्ताउन सक्छ। त्यस्तो अवस्थामा बिरामी अस्पताल ल्याउनु निकै जरुरी हुन्छ भनेर भनिएको छ है। डेङ्गु गाह्रो छ, डेङ्गु गाह्रो छ, गाह्रो छ भन्दा भन्दै आफैलाई लाग्ला भने पिर भइसक्यो। निर्मला कुर्मी हत्या प्रकरणमा 3 बुँदे सम्झौता भइसक्यो। अनुसन्धान प्रतिवेदन अदालतमा पेश गर्नुपर्ने मूल मुद्दा भने अझै समेटिएन भन्ने कुरा नयाँ पत्रिकामा लेखिएको छ। नागरिक दैनिकतिर लागेको अर्थतन्त्रका अलमल भन्ने शीर्षकको सम्पादकीय छ, पढ्दा घाटा हुँदैन। यसपछि रविलाई छुटाउन सरकारसँग लबिङ भनेर हेर्नुहोस्, अब कुरो गरी साध्य छैन। कविन्द्र बुढाकोटी, डिपी अर्याल र एकातिर गृहमन्त्री, अर्कोतिर प्रधानमन्त्री, हेर्नुहोस् लुसु लुसु खुसु खुसु, यो कुरा पनि नागरिक दैनिकले थप लेखेको छ। क्यान्सर उपचारमा स्वागतयोग्य निर्णय भनेर सम्पादकीय आएको रहेछ। 14 वर्ष मुनिका बालबालिकालाई उपचार निशुल्क गर्ने भनेर भनिएपछि यो सम्पादकीय आएको हो। अब यति भनिसकेपछि अब कान्तिपुरतिर लाग्नुपर्छ। अहिले नजिते कहिले जित्ने भनेर कान्तिपुर दैनिकमा बक्स न्युज बनाएको छ। नेपालकी सावित्रा भण्डारी र बङ्गलादेशका शुभ सुनारको दुईजनाको फुटबल खेल्दै गरेको फोटोसहित यो खबर कान्तिपुरले लेखेको छ। कर्णालीका पालिकामा पाइला पाइलामा कर कुरा गरी साध्य छैन। भेडा बाख्रा बिक्री गर्यो भने 30 रुपियाँ तिर्नुपर्ने, घोडा खच्चड बिक्री गर्यो भने 50 रुपियाँ तिर्नुपर्ने, हाँस कुखुरा बिक्री गर्दा 7 रुपियाँ तिर्नुपर्ने प्रति गोटा। त्यसपछि गाई भैँसीको उपचार गर्नु पर्यो भने उपचार गर्दा पनि 10 रुपियाँ तिर्नु पर्यो नगरपालिकालाई। हेर्नुहोस् यी चोरा खन्ती खाना बसेका। घोडा खच्चडको उपचार गर्यो भने 20 रुपियाँ तिर्नु पर्यो, कुकुर र बिरालोको उपचार गर्दा 100 रुपियाँ तिर्नु पर्यो। राम राम राम, यिनलाई गोली हान्नु पर्यो के अनि कानुन छैन नेपालमा। जुम्लाको गुठीचौर गाउँ, यो अघि थियो जुम्लाको चन्दननाथ गाउँपालिका नगरपालिकामा थियो भने जुम्लाको गुठीचौर गाउँपालिकामा के छ भनेर हेऱ्यो भने हेर्नुहोस् के छ भन्दा जाजरकोट कुसे चौपायालाई चराउँदा मासिक 200 रुपियाँलाई हेर्नुहोस्। चौपायालाई सार्वजनिक स्थानमा चराउँदा पनि मासिक 200 रुपियाँ तिर्नु पर्दो रहेछ। सामुदायिक वनमा चरण गर्यो भने झन्डै झन्डै 100 देखि 300 रुपियाँ तिर्नु पर्दो रहेछ। चाट पसलको कर रहेछ 5000 रुपियाँ। हेर्नुहोस् है, त्यसमा बस नवीकरण गर्नु पर्यो भने 1000 रुपियाँ लिँदो रहेछ। जीप, माइक्रो बस, मिनी ट्रक र कार नवीकरण गर्दा 500 रुपियाँ लाग्ने, अटो रिक्सा नवीकरण गर्नुपर्ने 5000। ए नगरपालिकामा नवीकरण गरिदिनु पर्ने गाडी, ए राम द्वारिका। स्याउ निर्यातमा प्रति किलो कर 1 रुपियाँ 50 पैसादेखि 3 रुपियाँसम्म तिर्नु पर्यो। भेडाको ऊन प्रति किलो 15 रुपियाँमा कर लाग्ने भयो। बाख्राको बगाल छन् भने प्रति गोटा 10 रुपियाँ लाग्यो। भेडा बाख्रा बिक्री गर्दा 20 रुपियाँ लाग्यो। यो डोल्पाको ठुलीभेरी गाउँ नगरपालिकाको कुरा हो। त्यसपछि जाउँ बङ्गुर, राँगा भैँसी र घोडा खच्चड बिक्री गर्यो भने 100 रुपियाँ लाग्नुपर्ने, यो डोल्पाको ठुलीभेरी। त्यस्तै सल्यानको शारदा नगरपालिकाको कुरा हेरौँ, राँगा भैँसी र गोरु बिक्री गर्यो भने 200 रुपियाँ, खसी बोका भेडा र बङ्गुर बिक्री गर्दा 100 रुपियाँ, सवारी साधन पार्किङ प्रतिदिन 50 देखि 200 रुपियाँ, घुम्ती र ठेला पसल प्रतिदिन रु 15 रुपियाँ। ये राम हो, ये गणतन्त्र। हिजो गणतन्त्रलाई बालुवाटारमा के जाति तन्त्र भन्थे हो कि क्या भन्नुपर्ने भयो हेर्नुहोस्। अब परिक्रमा शीर्षकमा ट्रम्प भर्सेस ह्यारिस स्विङ स्टेटमा मच्चिदो प्रतिस्पर्धा भनेर अमेरिकाको चुनाव एकदमै नजिक आइसकेको। पेन्सिल्भेनिया 19 इलेक्ट्रोल मत छ, जर्जियामा 16, नर्थ क्यारोलाइनामा 16, मिसिगनमा 15, एरिजोनामा 11। यो एकदमै आँखा कमजोर देखिएको छ हेर्नु, अक्षर नाउँ पढ्न पनि विकिन्सन हो कि के हो यो, 10 छ भने नेभादामा 6 गरेर 83 इलेक्ट्रोल मत भनेर भनिएको छ। यी मत चाहिँ निर्णायक मत हुन् भनेर अमेरिकाको चुनावको विषयमा कुरो गरियो। स्वर्णलक्ष्मीको बचत ठगीमा जीबी राई सहित 24 विरुद्ध पक्राउ पुर्जी फेरि पनि जारी। यो खबर कान्तिपुरको भित्री विश्वमा छ। सर्वोत्कृष्ट रोटरी भनेर भनिएको छ। सपोर्ट लघुवित्त वित्तीय संस्था limited unaudited financial report quarterly on first quarter 2081 6/30। ल सपोर्ट लघुवित्तको रिपोर्ट आएको रहेछ, कान्तिपुरको भित्री पृष्ठमा उल्लेख छ। के भएछ भनेर हेऱ्यो भने प्रति सेयर आम्दानी 1.69। ल हेर्नुहोस् कति हो मूल्य, पी हेऱ्यो भने त के हो, कुरा गरी साध्य नहोला, यस्तो हालत छ। मूल्य आम्दानी अनुपात 990 हो कि 190 हो, एकदम कमजोर देखिएको छ आँखा।
अब हामी जानु पर्यो कहाँ भनेर हेऱ्यौँ भने अर्को समाचारतिर लागौँ। त्यो समाचार के छ भन्दा रुबी खानसँग फेरि अर्को सहमति भएको छ भन्ने कुरा हामीले अघि पनि पढ्यौँ, यता पनि रहेछ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त आम्दानीले जगाएको आशा भनेर भनिएको छ। बसी खानेहरूको गनगन छ भनेर शब्द साक्षीमा सिकेलाल लेख्नुहुन्छ। त्यस्तै बमको हल्ला र सुरक्षा चुनौती यो विमानस्थलमा हैरान पारेको छ, दुई पटकसम्म भइसक्यो। मधेसको जनसङ्ख्यामा समृद्धिको अवसर भन्ने विषयमा चेतन अधिकारीको मधेस प्रदेशको विषयमा कुरो लेखिएको छ। बालबालिकाको स्वतन्त्रता खोज्ने गृह कार्य भनेर संयोग पनेरूले लेख्नु भएको छ। बालबालिकालाई स्वतन्त्रता दिनु पर्यो। चिनी किन हानिकारक छ भनेर सुनिता गाइसीले लेख्नु भएको छ। कति हानिकारक छ भन्ने कुरो बुढेसकाल लागेपछि थाहा हुँदो रहेछ। बस्ती छिर्न थाल्यो चितुवा, खान पाइँदैन जङ्गलमा, केही नछिरेर के गरोस्। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय भन्ने कुरा डेडिकेटेड ट्रङ्क लाइन विवादमा यो समाचार कान्तिपुरको अर्थ वाणिज्यमा छ। प्रतिवेदनमा निर्धारण गरिएको 3 अवधि अनुसार उद्योगीसँग वक्तव्य उठाउन सरकारलाई आयोगको सुझाव भनेर भनिएको छ भने अदालतले दिएन अन्तरिमकालीन आदेश भनेर यो हुलास स्टिलको विषयमा समाचार लेखिएको छ। यसपछि जाउँ, मूल्य बढ्ने आशामा सुनको ढिक्का किन्दै सर्वसाधारण भनेर ल हेर्नुहोस्, लोभले लाभ, लाभले बिलाभ, 165 भन्दा 66 भन्दा माथि पुगेपछि मान्छे सुनको असर किन्न गए लाइन लागेर बरु सेयर किने फाइदा हुन्छ भनेको कसले भनिदिने तिनलाई। पर्खाई संयमित दर्शक र सजग एन्फाको भनेर यो फुटबलको फाइनलमा यो सेमिफाइनल जस्तो नहोस् भनेर समाचार थप खेलकुद पृष्ठमा लेखिएको छ। तुम्बेवाले जित्यो गोल्ड कप भनिएको छ। यो फुटबलको जस्तो कुरो छ हेर्दाखेरि भन्दै भए हामी लाग्छौँ बिच पार्टीतर्फ। बिच पार्टी पढ्दाखेरि के देखिन्छ, तिहार नजिकैसँगै शेयर बजारमा हरियाली भनेर शेयर बजारको समाचार बनाएको रहेछ। भारतबाट दुग्ध पदार्थको आयात खुलाए हामी सडकमा उत्रिन्छौँ भनेर अन्तर्वार्ता दिएका रहेछन्। प्रहलाद दाहाल अध्यक्ष नेपाल डेरी एसोसिएसन, उनी चाहिँ भारतबाट यो आयात खुलायो भने हामी आन्दोलन गर्छौँ भनेछन्। अब क्लिकमान्डुतिर लागौँ। डेडिकेटेड ट्रङ्क लाइन विवाद मन्त्री परिषदले काटिएको लाइन जोड्न निर्णय गर्न सकेन, आयोग र सम्बन्धित मन्त्रालयलाई जिम्मा भनेर कसले आँट गर्ने हौ, गाह्रो छ नि कुलमानलाई हटाउन। धनतेरसमा कुन नेपाली अर्बपतिले के किने भनेर भनिएको छ। धनतेरसको अवसरमा कसले कसले के के किने, अहिले धनतेरसको सामान बुहारीले किन्छन् भनेर सारिका चौधरीले भनेकी रहेछन्। मैले त किन्न छोडिसकेँ। धनतेरस भड्किलो बन्दै गयो, सुन किन्दिन भनेर पशुपति बुढाखालले भन्नुभएको छ। सुन चाँदीको सिक्कासँगै कुचो र नाङ्लो किने भनेर भवानी राणाले भन्नुभएको छ। चाँदीको थाली मात्रै किन्छु भनेर सीमा गोल्छाले भन्नुभयो भन्दै सुनको सिक्का र भाँडाकुँडा किन्छु भनेर विदुषी राणाले भन्नुभएको छ। उहाँहरूको फोटोसहित यो खबर थप कुराहरू लेखेको छ, मैले शीर्षक मात्रै पढेँ। सुन चाँदी धेरै जम्मा गरिसकियो, कति जम्मा गर्नु, यसपालि पूजा गरेर मनाउने तयारी छ र सेयर किन्छु भनेर शशिकान्त अग्रवालले भन्नुभएको छ। कुरो बुझ्नु पर्यो। चाँदीको करुवा भएको घडा खरिद गरेँ भनेर शिव घिमिरे चेयरम्यान सिजी ग्रुपले भन्नुभएको छ। यस्तै यस्तै कुराहरू छन्। अब अर्को समाचार पनि छ, हेर्नुहोस्। यो चाहिँ विराटनगरको छ, एकछिनमा ल्याउला। त्योभन्दा अगाडि ओल्डिङले रोयल्टी र RDDF तिर्नुपर्ने यस्तो छ सर्वोच्चको फैसला भनेर ओल्डिङ को लागि मुद्दा दायरमा सर्वोच्चले फैसला गरेछ। अब तिर्नु पर्यो पैसो। धनतेरसमा विराटनगरका उद्योगपतिले के के किने भनेर भनिएको छ। के के किने त नाम उल्लेख समग्रमा रहेछ, समग्रमा पढेर साध्य छैन, अनुहार नचिने मान्छेहरू धेरैजना हुनुहुन्छ। यसपछि लागौँ काठमाडौँ महानगरकै वडा अध्यक्षको कानुन विपरीत काम, महागुथी सहकारीको पैसा मन लाग्दै उपभोग, कुन पार्टीका हुने कुन नि। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष मचा राजा महर्जनले कानुन विपरीत सहकारी सञ्चालन गरेको पाइएको छ भनेर भनियो। यी कुन पार्टीका वडा अध्यक्ष हुन् यसो जनतालाई थाहा भए लेख्नु होला। यहाँ चाहिँ मैले प्याट्ट भेटिनँ। ल हेर्नुहोस्, हेर्नु त नाम, रेणीको नाम भगवती डङ्गोल, गीता डङ्गोल, जुपी महर्जन, सबै आफ्नो आफ्नो मान्छेको नाममा निकालेर कपलक्क यस्तो कपलक्क पार्छन्। अनि त्यसपछि भगवान्लाई ठग भनेको छ, जम्मै ठग्छन् चोराखन्तीहरू, भगवान् मात्रै एक्लै के हुन्थे। प्राधिकरण र उद्योगीलाई अदालत जाने ढोका खोल्दै उद्योगमा काटिएको लाइन जोडिन्छ भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। यो भिडियो अन्तर्वार्ता क्लिकमान्डुले लेखेको छ। तिहारको भाइ मसला गत वर्षभन्दा 25% सम्म महँगो, कुनको मूल्य कति? काजुको दाम सुनेर मान्छे ठहरै उहीँ त्यो मखन गल्लीमा मान्छे ढले भनेर भनिएको थियो। यता समाचार पनि त्यस्तै आएर छ। तिहार नजिकैसँगै बजारमा भाइ मसलाले पनि बजार तताइरहेको छ। प्रमुख चोकदेखि गल्लीसम्म अहिले भाइ मसलामा प्रयोग हुने ड्राई फ्रुटको बेग्रेल्ती अस्थायी पसल थापेर बिक्री हुन थालेको छ भनेर भनिएको छ। किसमिसलाई 600 देखि 700 रुपियाँ छ। अलमन्ड बदामलाई 1600 देखि 1700 सम्म मूल्य छ, यो किलोमा हो। छोकडालाई 500 देखि 550 सम्म, पेस्ता 2000 देखि 2200 सम्म, नरिवललाई 600 देखि 700 सम्म प्रति किलो मूल्य तोकिएको छ भनेर भनिएको छ। सुन भने के को किन्न हुँदो नि, यो त हेर्ने चिज मात्रै हो, किन्ने होइन भन्नुपर्ने अवस्था आयो। बालेले प्रतिबन्ध लगाए पनि काठमाडौँमा छ्यापछ्याप्ती छन् प्लास्टिकका फुल र मालाहरू भनेर ती पसलहरूमा झुन्डिएका कुराहरू छन्। अब आजबाट लखेट्न थाल्ने होला, अनि गमरा घुम तानेर लडालड होला यो कुरो।
अब उपभोक्ता ठग्ने युनिलिभरको सरकारको कर प्रणालीमाथि धावा बोल्यो भनेर यो बिमा पोस्टको समाचार छ। यसले चाहिँ त्यो के भन्छ हाइटी खाना नपाइकन फर्केर आएको छ यो बिमा पोस्टको पत्रकार लेख्छ, उपभोक्ता ठग्ने युनिलिभरले सरकारको कर प्रणालीमाथि धावा बोल्यो भनेर अघिकै समाचारमा यसले थप शीर्षक राखेर लेखाएको छ। हेर्नुहोस्, हाइटी नखाइकन फर्केर यत्रो धेरै रिस साध्नु भएन। किन गलत छ मिनबहादुरको दान भनेर बिमा पोस्टले लेखेको छ। सरकारलाई किन मुद्दा हराउन खोज्यो ओलीले भन्ने कुरा लेखिएको छ। यो सबै पेड भएर लेख्छ नि, खम्बे पत्रकारहरू भएपछि बडो गाह्रो छ हेर्नु समाचार पढ्न पनि। सरकार असफल भए पनि अहिले नै सरकार ढाल्ने पक्षमा छैनौँ भनेर यो पुष्पकमल दाहालले भनेका रहेछन्। जसको हुँदी छैन सरकार ढाल्ने बात करते हो। तीन ठुला दलले देशलाई बर्बाद बनाए भनेर राजेन्द्र लिङ्गदेनले भनेछन्। हेर्नुहोस्, जे भए नि 12-15 सिट आए पनि भन्न त पाइँदो रहेछ, गाह्रो छ। हेर्नुहोस्, सरकार गुनास लघुवित्तको नाफा उल्लेख्य बढ्यो भनेर रिपोर्ट आएर छ। गुनास लघुवित्तको पेड अप क्यापिटल 14.25%ले बढेको रहेछ। रिजर्भ सरप्लस हेऱ्यो भने झन्डै 49%को वृद्धि छ। बरोइङ 40.48%ले बढेको रहेछ। डिपोजिट झन्डै 21%ले बढेको छ। लोन एडभान्स झन्डै 35%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम 142%ले बढेको छ। अदर अपरेटिङ इन्कम 66% भन्दा बढीले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 112%ले बढेको छ। प्रोभिजन फर पोसिबल लसेस हेऱ्यो भने अघिल्लो पटक 1656का पछाडि 3 शून्य थियो भने अहिले 572का पछाडि 3 शून्य, यो पनि घटेको रहेछ। Write back for provision for possible losses भन्ने डेटा दिएको छैन। नेट प्रफिट हेऱ्यो भने 989। समाचार के चाहियो हेर्नुहोस्, अब यत्रो भएपछि त राम्रो राम्रो समाचार लेख्न पुग्यो। 989%ले बढेको देखियो। 933का पछाडि 3 शून्य थियो। नेट प्रफिट अहिले 10,162का पछाडि 3 शून्य रहेछ। इपिएस हेऱ्यो भने अघिल्लो पटक 3 रुपियाँ 68 पैसा थियो, अहिले 35 रुपियाँ 9 पैसा। ल, इपिएस पनि बढोत्तरी गरेको रहेछ। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 124 रुपियाँ 54 पैसा, अहिले 131 रुपियाँ 97 पैसा। नन पर्फर्मिङ लोन अघिल्लो पटक 4 रुपियाँ 27 पैसा थियो, अहिले 4.27 थियो, अहिले 3.16 छ। कस्ट अफ फन्ड 8.13। ल, गरेछ, राम्रै गरेछ हौ। इपिएसमा सुधार राम्रै गरेको देखियो। आज के होला? क्यापिटल नेपालतिर लागौँ। क्यापिटल नेपाल भन्छ निरन्तर लाभांश दिने ब्याङ्क जहिले पनि पछि, चम्किरहेको फाइनान्स 6 महिनामै बढोत्तरी 1000 अङ्कको फरक भनेर सधैँ निरन्तर लाभांश दिने ब्याङ्कहरू चाहिँ सधैँ पछाडि छन् र केही नदिने फाइनान्सहरू चाहिँ हुरुहुरी उडेका छन् भनेर भनिएको छ। यो 2081 वैशाख 10 को सेयर मूल्य र 2081 कार्तिक 13 को सेयर मूल्यको कम्पेरिजन गरिएको रहेछ। वैशाखमा नबिल 429 थियो, अहिले 591 छ। प्राइम कमर्सियल त्यो बेला वैशाखमा 191 थियो, अहिले 287 छ। प्रभुलाई 137को हाराहारी रेट थियो, अहिले 251 छ। नेपाल एसबिआई वैशाख 10 गते 277 थियो, अहिले 482 छ। इसान चार्टर 518 थियो, अहिले 679 छ। कृषि विकास 229 थियो, अहिले 371 छ। गाली खाएको र सबै हेला गरेको सम्झिए समाचार पढ्दाखेरि हेर्नुहोस्। सिटिजन ब्याङ्क 155 थियो, 242 छ अहिले। एभरेस्ट ब्याङ्क 504 थियो, अहिले 579 छ। ग्लोबल आइएमई ब्याङ्क 173 थियो, अहिले 255 छ। हिमालय ब्याङ्क 175 थियो, अहिले 256 छ। कुमारी ब्याङ्क 132 थियो, 234 छ। लक्ष्मी सनराइज 148 थियो, अहिले 251। माछापुच्छ्रे ब्याङ्क 166 थियो, अहिले 255। नेपाल ब्याङ्क 200 थियो, अहिले 286। एनआइसी एसिया 558, 300, एनआइसी एसिया 358 थियो, अहिले 450 छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क 152 थियो, अहिले 239। एनएमबी 172 थियो, अहिले 262 छ। सानीमा 230 थियो, अहिले 329 छ। सिद्धार्थ 217 थियो त्यो बेला, अहिले 338। लगभग लगभग वैशाख 10 गते भनेको बटम लागेको छ ब्याङ्किङ इन्डेक्समा भन्ने कुरो यसले देखायो। अब फाइनेन्स कम्पनी त्यो बेलाको हेऱ्यो भने हेरी साथै छैन। हेर्नु, त्यो बेला 343 भएको बेस्ट फाइनेन्स अहिले 695, सेन्ट्रल फाइनेन्स 363 थियो, अहिले 679। Guhyeshwari merchant and banking finance हेऱ्यो भने त्यो बेला 356 थियो, अहिले 650 छ। गोर्खास फाइनेन्स 755 थियो, अहिले 776। वैशाखदेखि गोर्खास फाइनेन्स लगानीकर्ता त उत्तानो टाङ लाएर छन् भन्ने कुरो देखियो। 755बाट 776 मात्रै। आइसिएफसी 492 थियो, अहिले 818 छ। जानकी फाइनेन्स 433 थियो, अहिले 779। मन्सुरी फाइनेन्स 498बाट 772। मल्टिपर्पज फाइनेन्स 371 थियो, अहिले 774 छ। नेपाल फाइनेन्स 432 थियो, अहिले 1400। पोखरा फाइनेन्स 514 थियो, अहिले 669 छ भने प्रोग्रेसिभ फाइनेन्स 315 थियो, अहिले 702, डबलभन्दा बढी भएर छ। हेर्नुहोस्, फाइनेन्स ब्याङ्कहरू सुस्तै सुस्तै आस्ते आस्ते दौडिँदैछन्, हिँड्दैछन् भन्नु कि दौडिँदै के भन्नु। अब जाउँ कहाँ भन्दा रासो चुहावट नियन्त्रण संयुक्त रणनीति कार्यान्वयनमा भनेर भनिएको छ। लु ख्याल गरौँ है, अब आउँछन् गुवाई गुवाई। इसान चार्टर ब्याङ्कको 80-81को लाभांश गएको 6 वर्ष मध्ये धेरै छौ भने 105.26% दिएको इतिहास छ भनेर चिज गतिलो हो भन्ने कुरा फेरि अर्थ संसारले पनि समाचार लेखेको रहेछ, फेरि अन्तिममा पढिसकेँ। उद्योगको विद्युत कटौतीबारे निर्णय गर्न ऊर्जा मन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन भनेर हिजो भएको मन्त्रीको बैठकले अब ऊर्जा मन्त्रालयले निर्णय गरेर काम गर। शेयर बजारबाट हुने ब्याङ्कहरूको कमाई 51.63%ले बढ्यो, कसले कति कमाए भनेर डेटा आएको रहेछ। शेयर बजारबाट ब्याङ्कहरूले कमाउने कमाई पनि बढेको छ भनेर भनियो।
डेटा फ्याट्टै पढ्न मिल्ने यहाँ देखिएन, अलि अप्ठ्यारो डाटा राखेर छ। ल यो कुरा मैले कतै पोस्टतिर गरौँला, अहिलेको लागि यति नै गरौँ। अब जान्छु केही समाचारहरू। 20% डाउन पेमेन्टले इभी गाडीको बिक्रीमा उछाल आयो, 3 महिनामै भित्रियो 2500 गाडी इभी भनेर इभी गाडी सम्बन्धी यो सिंहदरबारले समाचार बनाएको रहेछ, यो पनि पढियो। तिहार भाइ मसलाको भाउ आकाशियो, काजु बदाम प्रति किलो 500 रुपियाँसम्म मूल्य वृद्धि, कुरा गरी साध्यै छैन, यो पालि हेरेर बस्ने हो। काठमाडौँ महानगरपालिकाले तोक्यो तिहारका लागि फुल बेच्ने 46 ठाउँ। ल यो पटक गरेछ, अघिपल्ट तिनवटा ठाउँ थियो, यो पटक 46 ठाउँ। कहाँ कहाँ हुन् भन्दा Aarti party palace Machhapokhari, Buddha mall Machhapokhari, Balaju Bhatbhateni Machhapokhari, valley cold store Balaju, सामुदायिक भवन बालाजु, धर्मचक्र पार्क स्वयम्भू, स्वयम्भूमा भाटभटेनी कलङ्कीमा पनि बेच्न पाइन्छ, कलङ्की ट्रेड सेन्टरमा पाइयो, कलङ्कीमा NSS Kalanki, NBTS Kalanki, Nepa banquet Khusibu, Big Mart Kaldhara Paknajol, Salt trading corporation Kalimati, Kathmandu mall Sundhara, civil mall Sundhara, CTC mall Sundhara, Ranjana mall Naya Sadak, Big Mart complex Anamnagar, 80 complex new plaza, Bhatbhateni Anamnagar, IT plaza Kamaladi, Sankatachowk Tebal, KL tower Chabahil, BNSM Bauddha, Bhargo Japan Shankhamul, Iplex Baneshwar, NB centre Naya Baneshwar, Phoenix tower 32 Putali, Chabahil food Chaur Chaur Chabahil Ganesthan, Big Mart Shankhamul, BBSM Koteshwar, Bhatbhateni super market भने होला, सिफल चौर सिफल, KTM palace भनियो, KTM party palace, Niracle complex Shankhamul, AC complex Chabahil, Bhatbhateni Koteshwar, Bhatbhateni Naxal, Big Mart Baluwatar, Salisbury Maharajganj, Bhatbhateni Maharajganj, Koirala mart Samakoshi, Big Mart Samakoshi, city centre Kamal Pokhari, Lhotse mall Balaju, Sasa banquet Sorakhutte भनेर यो 46 ठाउँमा यो पालि तिहारको लागि सयपत्री फुलहरू र मखमली फुलहरू पाउने ठाउँ हो भनेर अघिल्लो पटक 3 ठाउँ मात्रै थियो, त्यो 3 कुने र अर्को कुन ठाउँ, अहिले चाहिँ 46 ठाउँहरू तोकेछ काठमाडौँ महानगरले। अब किन्न पर्यो भने त्यता जानु होला। यो समाचार पनि मैले लिङ्क अहिले हालौँला। अब राष्ट्र ब्याङ्कको डेटा हेरौँ। यति भन्दै हुँदै 8:02 गइसकेको छ। 26 र 27 तारिकको डेटा आएको रहेछ। निरन्तर रूपमा डिपोजिट घट्दै गइरहेको देखेको छ। 6625 थियो 26 तारिकमा, अहिले 6623, 2 बिलियनले घटेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5889 छ, त्यो पनि 1 बिलियनले घट्यो हो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 735बाट 734, 1 बिलियनले त्यो पनि घटेको छ। टोटल डिपोजिट अदर व्यापारी टोटल डिपोजिट हेर्दाखेरि टोटल ल्यान्डिङ हेऱ्यो भने 5276, यता 3 बिलियनले टोटल ल्यान्डिङ बढ्यो। ल्यान्डिङहरू बिस्तारै बढ्दै गएको छ भने डिपोजिट क्रमशः घट्दै गएको डेटाले देखाउँछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4670 छ, अघिल्लो दिनभन्दा 2 बिलियनले बढी हो भने अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 606 नै छ। सिडी रेसियो 78.33 छ, अघिल्लो दिनभन्दा थोरै सिडी रेसियो बढेको छ। अन्तर्ब्याङ्क ब्याजदर 2.76 भनेर भनियो, अघिल्लो दिनभन्दा, अघिल्लो दिन 3 थियो, अहिले 2.7 छ। लगातार डिपोजिट घट्दै गइरहेको छ भने लगानी बढ्दै गइरहेको यो डेटाले देखायो। यसपछि जाउँ प्रेरक प्रसङ्ग यात्रुको कर्तव्य भन्ने शीर्षकको छ नयाँ पत्रिका दैनिकमा। विन्स्टन चर्चिल बेलायती राजनीतिका अनुभवी पाका र चर्चित राजनीतिज्ञ हुन्। त्यतिखेर उनी इङ्ल्यान्डका प्रधानमन्त्री बनिसकेका थिएनन्, तर चर्चित नेताको रूपमा भने परिचित थिए। पत्रिकाको हेडलाइनमा उनको भाषण छापिन थालेको धेरै भइसकेको थियो। एकपटक उनी कतै भाषण दिने सिलसिलामा रेलबाट यात्रा गरिरहेका थिए। केही क्षणमै टिकट निरीक्षक यात्रीको टिकट जाँच गर्नका लागि डब्बामा आइपुगे। उनले अन्य यात्रीलाई जसरी चर्चिलसँग पनि टिकट देखाउन आग्रह गरे। विन्स्टन चर्चिलले गोजीमा हात हाले तर टिकट भेटेन। उनी चिन्तित भएर आफ्ना सबै गोजी र ल्याएका सामान निकालेर टिकट खोज्न थाले। टिकट निरीक्षकले उनलाई चिनिसकेका थिए। उनले मुस्कुराएर नम्रतापूर्वक भने, भइगयो छाडिदिनुहोस् चर्चिल महोदय, मलाई थाहा छ तपाईँले टिकट अवश्य किन्नुभयो होला, तर कतै राखेर बिर्सुनुभयो होला। टिकट निरीक्षकको कुरा सुनेर चर्चिल एक क्षण रिसाए र फेरि गम्भीर स्वरमा भने, टिकट निरीक्षकले माग्दा टिकट देखाउनु हरेक यात्रीको कर्तव्य हो र हरेक यात्रुको टिकट इमान्दारीका साथ जाँच गर्नु निरीक्षकको पनि दायित्व हो। यसमा कुनै प्रकारको बहाना बनाउनु हुँदैन। यति भनेर फेरि उनी टिकट खोज्नमा लागे। अन्ततः टिकट फेला पारेरै उनले छाडे भनेर यात्रुको कर्तव्य भनेर विन्स्टन चर्चिलको यो रेल यात्राको संस्करण प्रेरक प्रसङ्गको रूपमा आज व्याख्या गरिएको छ। अब हामी सिधै जान्छौँ कवि अर्जुन पराजुलीको कविता हेर्नुहोस्, त्यसपछि हामी अन्त्य गर्छौँ। हेर्नुहोस्, त्यो भन्दै जाउँ, तत्तातै आइपुगेको छ, आजको पनि हिजोको पनि छ। भाट भटेनी फलानाको भन्थे, भाट भटेनी फलानाको भन्थे, होइन त्यो त तिलानाको पो रहेछ। यस्तै हुन्थ्यो पञ्चको पालामा पनि, अहिले ठ्याक्कै त्यस्तै भएछ। जताततै राजै राजा देखिन्छन्, जताततै राजै राजा देखिन्छन्, अनि त्यो गणतन्त्र नामको सुकुमासी चाहिँ आजभोलि कता गएछ भनेर हिजो भन्नुभएको थियो। आजको तातो पढौँ। मर्नेहरू शहीद बने, मर्नेहरू शहीद बने, नेताहरू इतिहासमा योगदान गरेकोले आज पेन्सन खाँदैछन्। शहीदका छोराछोरीहरू इतिहासमा बा आमा मरेकोले आज देश छोडेर जाँदैछन् भनेर यो तत्तातो लेख्नुभएको थियो। आगो उकलिरहनु भएको छ।
भन्ने कुरो आयो। यति भन्दै मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। हेर्नुहोस् आदरणीय श्रोताविद, बिहान बिहान स्ट्यान्डर्ड नमस्ते भन्ने सुरु गरिएछ। हेर्नुहोस्, लौ जा अब त नमस्ते पनि स्ट्यान्डर्ड भएछ भनेर भन्ने कुरो आयो। हेर्नुहोस्, भन्दै भन्दै साथीहरूको च्याट हेर्न थाल्छु। आज काग र कुकुर तिहार, कुकुरको संयुक्त तिहार हो भन्ने कुरो पनि आएछ। पुरानो जस्तो व्यक्तिलाई यस्तो सामाजिक सञ्जालमा गाली नगरौँ भन्ने कुरो पनि आयो। हेर्नुहोस्, आजको राशिफलमा एससिबीले सर्किट हान्ने योग परेको छ भने भन्नुहोस् भन्ने कुरो आयो। हेर्नुहोस्, जथाभावी भनेर पनि कहाँ भयो र कहाँ कागको कुरा गरेर एससिबीको खबर भन्नुहोस् भनेर बिहान बिहान बुरुक बुरुक उफ्रिनु भएको छ। हेर्नुहोस्, मान्छेको चुरी फेरि अर्कै छ, बोनस आएर हेर्नुहोस् त भनी साध्यै छैन भन्ने कुरो रहेछ। पैसा जति सबै राजाको धुकुडीमा जाने भयो अब भन्ने कुरा छँदैछन्। यी लिङ्कहरू मैले आज कति न्याय गर्न सकेँ थाहा भएन। जनताको के हो ढुकुडीमा पनि आउँछ राजाको धुकुडीबाट भन्ने कुरो आएछ। जनताको धुकुडीमा पैसा धेरै टिक्दैन नि भन्ने कुरा छँदैछन्। हेर्नुहोस्, भन्दै भन्दै आज स्ट्यान्डर्ड चार्टरको समाचारले दीपक हरिवंशको फिल्म जस्तै 100 दिन मनाउला जस्तो छ भन्ने कुरा पनि रहेछ। हेर्नुहोस्, त्यो त बैलगाडी चढेर अमेरिका जान्छु भने जस्तै हो भन्ने कुराहरू पनि रहेछन्। हेर्नुहोस्, च्याटमा साथीहरूको च्याट पढ्दैछु। वर्ल्ड वार सुरु भइसकेको छ, हामीलाई त्यसको प्रत्यक्ष प्रभाव नपरेकोले हामीलाई केही नभए जस्तो लागेको मात्रै हो। वर्ल्ड वार सुरु भइसक्यो, उहाँ युद्ध विराम गर्न लागिसके। यस्ता ताले मान्छे तर्साउँदै हिँड्छन् छोरा खन्तीहरू। अब राम्रो प्रफिट बुक गर्ने दिन हो भन्ने कुरा मान्छे रहेछन्। हेर्नुहोस्, यस्ता पनि छन्। जिन्दगीमा नाफा खाऊ है भन्ने मान्छे सम्झाउने मान्छे छन्। हेर्नुहोस्, यदि कसैलाई नाफा छ भने बुक पनि गर भनेर भन्नु पनि राम्रै हो। घिउ चाहियो भन्ने कुरो यहाँ आएर सामाजिक सञ्जालमा आएर च्याटमा आएर घिउ चाहियो भनेर पाइँदैन। फोन गर्ने ट्याक्क कहाँ छ सोध्ने, ट्याक्क जाने किन्ने। हेर्नु, घिउ किन्नलाई सामाजिक सञ्जालमा धाउनु पर्दैन। कागलाई बेलपाको हर्षण बिस्मा यदि तपाईँ संस्थापक हो भने एससिबीको प्रमोसन गर्नु नत्र कुनै तुक छैन। बिल्कुल बिल्कुल, हामी सामान्य 2-4 हजार किता, 10-20 हजार किता हुनेले के नै टेन्सन लिनु र। एससिबी भर्सेस एसबिआई ब्याङ्क भन्ने पनि रहेछ नि, कहिले पनि ब्याङ्कहरू भर्सेस हुँदैनन् भन्ने कुरो तपाईँले।